सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भोलिबाट चाहिँ हाम्रो आइपिओ निष्कासन बिक्री खुला हुन लागेको छ। विकास हाइड्रो पावरको चाहिँ सम्पूर्ण जानकारी दिनेछु। यसको ओपनिङ प्राइस कति रहनेछ र कतिजनालाई चाहिँ आइपिओ पर्नेछ, यी र यस्तै लगायतका सम्पूर्ण विषयमा जानकारी दिनेछु भने अर्को रहेको छ नेपाल धितोपत्र बोर्डबाट चाहिँ नयाँ अध्यक्ष आएपछि चाहिँ 90 रुपियाँभन्दा कम नेटवर्थ भएको कम्पनीहरूलाई आइपिओ नदिने अडान लिएका छन् भने 90 रुपियाँभन्दा कम नेटवर्थ भएको कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाइरहेको छैनन्। यसको विषयमा म हजुरलाई थप स्पष्ट जानकारी दिने प्रयास गर्छु भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। 90 रुपियाँभन्दा कम नेटवर्थ भएको कम्पनीहरूलाई चाहिँ आइपिओ अनुमति नदिँदा त्यसले चाहिँ सबैभन्दा ठुलो मार्का चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई परेको देखिन्छ। निर्णयको चरणमा रहेको प्रयास हाइड्रो पावरहरूको चाहिँ नेटवर्थको 90 भन्दा मुनि रहने हुँदा चाहिँ धेरै जस्तो हाइड्रो पावर कम्पनीले चाहिँ धितोपत्र बोर्डको चाहिँ यो नीतिको चाहिँ कारण चाहिँ निर्णयको चाहिँ धितोपत्र बोर्डको चाहिँ लेखा समितिको चाहिँ निर्देशनको हवालमा चाहिँ हवाल दिँदै 90 नेटवर्थभन्दा कम कम्पनीको चाहिँ आइपिओ स्वीकृति दिन आनाकानी गरेको कारण चाहिँ हाम्रो आर्थिक वर्षमा सकिन लाग्दा पनि अहिलेसम्म चाहिँ आइपिओको कुरो गर्नुपर्दा 13वटामा चाहिँ कम्पनीले मात्रै आइपिओ निष्कासनको स्वीकृति पाएको देखिन्छ। आइपिओको चाहिँ निष्कासनमा चाहिँ 90 नेटवर्थ सीमा कायम राखेपछि पनि धितोपत्र बोर्डकोले चाहिँ हकपत सेयर निष्कासनमा नेटवर्थ सीमा भने व्यवस्था गर्दै आएको देखिन्छ। चालु आर्थिक वर्षमा सकिनै लाग्दा पनि धितोपत्र बोर्डले चाहिँ 17वटा कम्पनीलाई चाहिँ राइट सेयर निष्कासन अनुमति प्रदान गरेको छ भने 17वटा कम्पनीमा चाहिँ 11वटा कम्पनी भने हाइड्रो पावर समूहको रहेको हामीले देख्न सक्छौँ। आइपिओमा चाहिँ कुरो गर्नुपर्दा चाहिँ आइपिओ निष्कासनमा चाहिँ 90 रुपियाँ नेटवर्थभन्दा बढी भएको कम्पनीलाई चाहिँ कम्पनी हुने पर्ने मापदण्ड रहेको छ भने राइट सेयरको हकपत सेयरको चाहिँ मामलामा भने तोकिएको छैन। धितोपत्र बोर्डले चाहिँ हकपत सेयर निष्कासन अनुमति दिँदा 11वटा हाइड्रो पावर कम्पनी रहेको छन् भने दुईवटा चाहिँ कुन बोर्डले चाहिँ 11वटा हाइड्रो पावर कम्पनीमध्ये दुईवटा हाइड्रो पावर कम्पनीले मात्र नेटवर्थको हेर्ने हो भने चाहिँ 100 रुपियाँ अर्थात् अङ्कित मूल्यभन्दा बढी छ भने 9वटा कम्पनीको नेटवर्थ भने 100 रुपियाँभन्दा मुन्ने देखिन्छ। 90 रुपियाँ नेटवर्थ मापदण्ड लगाउँदा पनि 5वटा कम्पनीले मात्रै स्वीकृति पाउने अवस्था बन्नेको छ। धितोपत्र बोर्डले चाहिँ हकपत सेयर निष्कासन दिएको हाइड्रो पावर कम्पनीमध्ये नेटवर्थ भने 70 रुपियाँभन्दा कम रहेको पाइएको छ। तथ्याङ्क अनुसार चाहिँ जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको चाहिँ नेटवर्थको कुरो गर्नुपर्दा 68 रुपियाँ 83 पैसा छ भने खानीखोला हाइड्रो पावरको चाहिँ 69 रुपियाँ 96 पैसा छ। त्यस्तै अर्को हेर्ने हो भने चाहिँ लिबर्टिन इनर्जी नेटवर्कको चाहिँ 72 रुपियाँ 36 पैसा छ भने बलेफी हाइड्रो पावरको हेर्ने हो भने चाहिँ 76 रुपियाँ 45 पैसा छ भने झ्याङदी ग्रुपको हेर्ने हो भने चाहिँ 96 रुपियाँ 94 पैसा छ। त्यस्तै तेह्रथुम पावरको नेटवर्थ हेर्ने हो भने 90 रुपियाँ 65 पैसा छ भने आइपिओ निष्कासनकै मापदण्डमा हेर्ने हो भने सेयर निष्कासनमा लगाएको भने यो कम्पनीको चाहिँ सेयर निष्कासन गर्न नपाउने देखिन्छ। अहिलेको अवस्था हेर्ने हो भने चाहिँ पछिल्लो समयमा बजारमा चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ हकपत सेयर निष्कासनलाई चाहिँ बजारमा चलखेल गर्न शस्त्रको रूपमा प्रयोग गर्ने गरेको देखिन्छ। अझ नेटवर्थ एकदमै न्यून भएको हाइड्रो पावरलाई चाहिँ बोर्डले चाहिँ अन्धधुन्द रूपमा चाहिँ हकपत सेयर निष्कासन गर्न दिनुहुने पक्षमा धेरै लगानीकर्ता, दिन नहुने पक्षमा चाहिँ धेरै लगानीकर्ता देखिन्छ। जस्तै चाहिँ अब धेरै केही कम्पनीहरूको लगानी गर्ने नै हो भने उल्टो हकपत सेयर नाममा चाहिँ लगानीकर्ताबाट पैसा उठाउने कम्पनीमा चाहिँ झन लगानी गर्नुको बेकार छ। त्यस्तो पनि नेटवर्थ एकदमै कम भएको कम्पनीलाई चाहिँ हकपत सेयर निष्कासन झन दिनै नहुने पर्ने हो। सानो लगानीकर्ताहरूको चाहिँ हकहितको लागि चाहिँ यो प्रक्रिया चाहिँ तत्काल बन्द गरिनुपर्ने देखिन्छ। जुन चाहिँ मैले हजुरहरूलाई चाहिँ एक जानकारी को रूपमा मैले हजुरहरूलाई चाहिँ यो प्रस्तुत गरेँ भने अब चाहिँ अर्को जानकारी दिन गइरहेको छु। भोलिबाट चाहिँ आइपिओ निष्कासन हुन लागेको विकास हाइड्रो पावरको चाहिँ ओपनिङ प्राइस कति रहनेछ, हामीलाई पर्ने चान्स के कस्तो रहेको छ र यसको सम्पूर्ण नेटवर्थ कस्तो रहेको छ, यसको विषयमा म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु।
कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। यसको इपिएस कस्तो छ, ओपनिङ प्राइस कति रहनेछ विकास हाइड्रो पावरको भन्दै आजको विषय वस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ भोलिको असारको 18 गतेदेखि आइपिओ चाहिँ जुन सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय भइसकेको छ र भोलि खुल्दैछ आइपिओ। आइपिओ चाहिँ हामीले 10 बजे पछाडि चाहिँ एप्लाई गर्न पाउनेछौँ। कम्पनीले चाहिँ असारको चाहिँ 18 गतेदेखि 29 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने यसले चाहिँ 42,760 किता सेयर निष्कासन गर्न लागेको हो। अब यसमा हेर्ने हो भने चाहिँ कम्पनीले चाहिँ असारको 18 गतेदेखि 29 गते, 18 गतेदेखि चाहिँ 29,42,760 किता सेयर निष्कासन गर्न लागेको हो। यसमा हेर्ने हो भने चाहिँ आइपिओमा चाहिँ हामीले कति आवेदन दिन सक्छौँ भन्दा न्यूनतममा 10 किता र अधिकतममा चाहिँ कति दिन सकिन्छ भन्दा 10,000 किता दिन सकिन्छ। तर धेरै आइपिओमा आवेदन दिइरहनु चाहिँ उपयुक्त रहने देखिँदैन। आवेदन दिने चाहिँ अन्तिम म्याद भनेको असारको चाहिँ 22 गते रहेको छ। असारको चाहिँ हाम्रो कहिले भने असारको 22 गते अन्तिम दिन रहेको छ। भोलिबाट खुल्दैछ 22 गतेसम्म चाहिँ 18, 19, 20, 21, 22 4 दिनको समय रहनेछ। साथीहरू हजुरहरूले चाहिँ त्यतिन्जेलसम्म भर्नुहोला भन्दै कम्पनीको चाहिँ 4 दिनको म्याद रहेको छ। यसको चाहिँ हेर्ने हो भने चाहिँ अब हामीले चाहिँ यदि यो कम्पनीमा चाहिँ अधिक रूपमा आवेदन नआएको खण्डमा चाहिँ साउनको 1 गतेसम्म लम्बिने भनेर जानकारी मैले हजुरलाई दिएँ। तर त्यो भने सम्भावना रहने देखिँदैन, किनभने मागभन्दा चाहिँ पहिलो दिनै बढी आवेदन परेको देखिन्छ अहिलेसम्मको डाटा अनुसार। कम्पनीले चाहिँ आइपिओ निष्कासनको जिम्मा चाहिँ प्रभु क्यापिटल लिमिटेडलाई दिएको छ भने कम्पनीले चाहिँ यसअघि चाहिँ गोर्खा जिल्लाको चाहिँ योजना आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेको श्रम स्वीकृतिले वैदेशिक रोजगारमा जानु साथीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ कम्पनीलाई चाहिँ वैशाखको चाहिँ 16 गतेदेखि आइपिओ निष्कासन स्वीकृति दिएको थियो। स्वीकृति अनुसार कम्पनीले चाहिँ कुलको कुरो जम्माको कुरो गर्नुपर्दा 44,45,956 किता अर्थात् 44,54,69,600 रुपियाँ चाहिँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति दिएको थियो। विकास हाइड्रो पावरले चाहिँ गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका 4 मा चाहिँ निर्माणाधीन सम्पन्न गरेको 4.55 मेगावाटको क्षमताको चाहिँ माथिल्लो माछाखोला जलविद्युत आयोजना चाहिँ 2069 साल फागुनको चाहिँ विद्युत उत्पादन आइसकेको छ। 79 सालमा चाहिँ विकास हाइड्रो पावरले चाहिँ गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिकामा रहेको छ। अब यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ ओपनिङ प्राइस कति रहनेछ? यसको चाहिँ ओपनिङ प्राइस हामीलाई परेको खण्डमा चाहिँ 97 रुपैयाँ 43 पैसादेखि 292 रुपैयाँ 29 पैसाको चाहिँ बिचमा चाहिँ पहिलो हाम्रो ओपनिङ प्राइस रहनेछ। अब यसको इपिएस चाहिँ के कस्तो रहेको छ भन्दा विकास हाइड्रो पावरको इपिएस चाहिँ 1.55 रहेको मैले हजुरहरूलाई चाहिँ जानकारी दिएँ भने विकास हाइड्रो पावर लिमिटेडले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ बाँडफाँड पनि गरिसकेको छ र अहिले चाहिँ दोस्रो चरणको लागि चाहिँ आइपिओ खुल्ला गरेको छ। यतिन्जेलसम्म मेरो यस रञ्जित अफिसियल यसको चाहिँ भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म छुट्टिन चाहन्छु।